होला किन?
हुनुहुन्छ। हाम्रो दिदीले फेरि यस्तो राम्रो।
फेरि पनि हेलो एन्ड नमस्ते गाइस, सबैजनालाई welcome back to my YouTube channel. अनि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि त्यसपछि यो समय त आज चाहिँ म यस्तो धेरै राम्री बनेर कहाँ जान लाग्यो भन्दाखेरि नि, म चाहिँ पैसा निकाल्न जान्छु सबसे पहिला। अनि त्यसपछि पैसा निकालेर चाहिँ अनि कहाँ कहाँसम्म पुग्दो रहेछु हजुरहरू हेर्दै गर्नु है त। सबैजनाले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब नगर्नु भएको साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यसपछि सबैजनाले मलाई सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई माया गरिदिनु होला। अनि भ्लग राम्रो हुँदैन थाहा छ हजुरहरूलाई कस्तो लाग्छ, अनि कमेन्ट पनि गरिदिनु होला। अनि के कस्तो हुन्छ अनि राम्रो नराम्रो कस्तो छ अनि त्यसपछि कमेन्ट गरेर भनिदिनु होला। अनि हामी चाहिँ यस्तो टन्टाफुरे घाममा अस्तिको हावाहुरीले हाम्रो छाता सबै भाँचाइदिएर हामी चाहिँ छातै नओढिकन हिँड्यो हामी यस्तो घाममा है। यति गर्मी छ हजुरहरूलाई थाहा होला। अनि त्यसपछि हामी चाहिँ यत्तिकै लखर लखर डुलिराख्यौँ। दिनकै हो क्या हामी त। हिजो चाहिँ अलिक ढिलो भएको थियो मेरो भिडियो आउनलाई, किनकि लाइन गएको थियो अनि यतातिर चाहिँ धेरै लाइन जान्छ क्या। अनि भिडियो आउन अलिक ढिलो भएको थियो, अनि कसैले पनि माइन्ड नगर्नु होला। अनि सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू।
के अरे म झन् यहाँ नाच्छु क्या यहाँ।
फाइनली हामी नारायणी जान लाग्यो। अनि हामी चाहिँ आज फोटो खिच्न जान लाग्यो है।
हामी फेरि कति जान्छौँ है।
हामी धेरै हिँड्छौँ, तर हिजो पनि आएको थियौँ आउन त, तर हामी चाहिँ फोटो नखिचेको थियौँ, हस्पिटल गएर आएको थियौँ। अनि आज चाहिँ हामी फोटो खिच्न जान लाग्यो। टक्क लगाएर यहाँबाट झर्नुपर्छ। अनि यसो एउटा दुइटा फोटो यसो फ्रीमा पायो भने त धेरै नै खिच्ने हो। अनि पैसा लाग्यो भने चाहिँ मैले पनि पहिला नारायणीमा काम गरेँ हो नि त, पैसा लाग्यो भने चाहिँ धेरै नखिच्ने, 100 रुपियाँ मात्रै खिच्ने, तर हामीलाई लाज लाग्दैन थियो है। हामी चाहिँ नारायणी आइसक्यौँ फेरि पनि फोटो खिच्नलाई। अनि आज चाहिँ खासै राम्रो त भएको छैनौँ हामी, त्यो पनि आफूलाई त राम्रै लाग्यो, मलाई त राम्रै लाग्यो रे कि होइन। त्यस्तो
आफ्नो तारिफ आफैले गर्छौँ कि हामी फेरि कसैले गर्दैनौँ।
अरूले त गर्नु नि परेन, हाम्रो तारिफ त अरूले त गर्दैनन्, हामी त आफै गर्ने हो है। अनि हामी चाहिँ अब यहाँ फ्रीमा पायो भने त टन्नै खिच्ने हो फोटो होइन, फ्रीमा पायो भने त टन्नै फोटो खिच्ने हो। अनि पैसा लाग्यो भने चाहिँ 100 रुपियाँको भन्दा नखिच्ने हो, एउटाको 20 रुपियाँ हो क्या, फेरि तनाव छ नि होइन है।
अब खिच पोज दिँदा दिँदा होइन कति धेरै हुन्छ है।
पैसा निकाल्न गएको साथीहरू, के पैसा निकाल्न गएको हेर्नु साथीहरू, हाम्रो त एटिएमको त्यो पिन नै ऊ भएछ कि है, मिस्टेक भएछ क्या। अनि वहीँबाट दिँदाखेरि नै मिस्टेक भएर चाहिँ धेरै भएन खोलेको। अनि त्यही भएर हामी चाहिँ पैसा मोबाइल ब्याङ्किङबाट चलाउनेवाला छौँ, तर यहाँ मोबाइल ब्याङ्किङ कसैले दिँदैन जस्तो लाग्छ। केही छैन, हेरौँ न अब कति बेरसम्म चल्छ है। गाह्रो छ हामीलाई, भाइ भएपछि कति धेरै फाइदा हुन्छ। फ्रीमा हिँड्नु पाइन्छ।
हाम्रो दाइ भएपछि है,
मेरो भाइ भएपछि त कति फ्री, आहा कति मजा।
दाइ भाइ धेरै छन्, फेरि भाइ भाइ बनाउनु पर्छ। दाइ भाइ बनाएपछि फेरि यहाँ हामी फ्री फ्रीमा बोटिङ खेल्छौँ।
मेरो चाहिँ आफ्नै भाइ हो, यिनको चाहिँ थाहा भएन।
मेरो नि दाइ हो नि, कस्तो यिनको चाहिँ थाहा छैन र। साइको नानु नि तपाईँ फेरि।
हामी चाहिँ बोट खेल्न जान्छौँ लाएर नारायणघाट, नारायणी रिभर साइड।
यिनको ढोका
अहिले हामी रेडी त्यहाँ पैसा हुन्छ मेरो भाइ यो ठिक्क हुन्छ, मेरो ऋषिको सानो।
बिचरा त्यो त सोतनी आमाको छोरी छ।
मलाई नि
यिनी पनि रेडी भइसकेन्, अनि हामी दुवैजना रेडी भइसक्यौँ, अनि सबैजना भाइ बहिनीहरू पनि रेडी भइसके। के विधि तातो हो ए
के अब मेरो त तातोले गाइस म बस्न नि
अँ लास्टै तातो छ भनेर।
पानी हालिदिउँ न अलिकति।
यो चाहिँ मेरो भाइ है। यता
आगो पर्छ कि
के विधि तातो हो त नि है,
त्यस्तो पानी छुलियो। आगो बोलेर धुवा निस्क्यो भने मान्नु
तातो नि लास्टै तातो के।
फेरि यो चाहिँ यस्तो मजाले बस्यो है।
अनि मैले त्यो तातो हुन्छ भने ज्याकेट त लाग्छु त अनि।
हुन्छ लाउनु पर्दैन
पर्छ।
किन नलाउने।
बहिनीहरू वाउ। आजको त साँच्चै यति तातो भयो भन्दा साध्यै होइन क्या।
माथिबाट त चिसो, तलबाट चाहिँ तातो।
पातलो मान्छेहरू उड्ला भन्ने डर थियो, तर म मोटो हुँ। पातलो मान्छेहरू हात मजाले समातेर बस है, हावाले उडाउँदैन।
भ्याइयो अब त।
भ्याइयो, सकियो, पैसा सकियो।
पैसा सक्यो।
हाम्रो त पैसा सकियो छैन बिचरा, हाम्रो भाइलाई चाहिँ घाटा लाग्यो। हाम्रो त केही पनि सकेको छैन। कस्तो लाग्यो त तिमीहरूलाई आउँदाखेरि?
एकदम रमाइलो।
कतिको तातो लाग्यो? झ्याउ लाग्यो? किन? साग पोलेर होइन, हिँड्ने मिल्ने ठाउँ छैन क्या भाइ।
चलाएर राख्यो भने त मान्छेहरू त फेरि
गर्दैन है, हामी यहाँबाट हाम फाल्नेवाला छौँ, गर्दैन है। भ्याइयो 250 रुपियाँ है। ल राम्रोसँग जाऊ, इन्जोय गर हो। किन सब्सक्राइब गरिदिन्छु? अस्मिता परिवार छ, परिवारमा चाहिँ वाइको ठाउँमा डब्लु छ है। म त म बहिनी भनेर च्याप्पो छ म त यिनी हो च्याप्पो छ भन्दा।
म यता।
हेरिदेऊ ल मेरो भ्लग। Thank you. तिमीलाई झ्याउ लाग्छ, नहेरे पनि सब्सक्राइब गरिदिनु नि त। ल thank you. मेरो 4जना सब्सक्राइबर बढ्नेवाला छ, म एकदम धेरै खुसी छु होइन। अब चटपट खानु गइन्छ, त्यसपछि फोटो खिचिन्छ, त्यसपछि गइन्छ। बहिनी हो, मिलाएर दिनुहुन्छ है दाइ। हामी पहिल्यैबाट आइराख्ने हो नि होइन। हामी पहिला क्यामेरा चलाउँदा उधारो खान्थ्यौँ यो दाइकोमा उधारो। आज पैसा कमाएन दाइ, आइसक्रिम चाहिँ खानु पऱ्यो क्या यहाँ है। पैसा कमाओस् या नकमाओस् आइसक्रिम चाहिँ खानु पर्थ्यो यहाँ क्यामेरा लिएर हिँड्दाखेरि। दिनभरि क्यामेरा घाँटीमा भिर्यो, हल्लियो हिँड्यो हल्लियो हिँड्यो। तर मोस है त्यति बेला। हामी दुईजना भएर यही आइसक्रिम आउने खानु। झटपट खायो, पानीपुरी आयो। हालिदेऊ न बहिनी यहाँ।
ओ दाइ ल न।
हालिदेऊ न।
पसिना लास्टै आयो।
यो चाहिँ हाम्रो दाइ है। म
दाइ पानी ल्याइदिनु न।
कालेहरू छानी छानी नखाओ।
अरे पहेँटाले चाहिँ बरु यही खान्छ।
नेपालको त ललिपप नै कति मिठो हुन्छ।
के हो यस्तो?
विदेशमा नि खाइस्?
कति खान्छौँ हामीले।
विदेशमा केएफसी।
यिनीहरू दुईजना चाहिँ अन्धकाले हो क्या। अनि त झन् नम्बर वान खाना पाएपछि केही चाहिँदैन।
खाना के चाहियो त खाना भएपछि?
म चाहिँ फेरि धेरै खान्न, म चाहिँ फेरि धेरै खान्न है। फाइनली फोटो खिच्न लागेको है। हाम्रो फोटो चाहिँ दाइले खिचिदिनुहुन्छ। दाइ एकदम राम्रो फोटो खिचिदिनु है।
अलिक गोरो निकाल है।
तपाईँ गोरो त हुनुहुन्छ नि है। हाम्रो फोटो चाहिँ दाइले यस्तो राम्रो खिचिदिनु है दाइ है।
हुन्छ, भइहाल्छ।
तिमी पहिला खिच अनि म खिच्छु। ल खिच।
यतापट्टि जाऊ तिमी।
दाइले चाहिँ फोटो खिचिदिनु लाउनु भयो। तपाईँले खिचिदिएको फोटो, तपाईँले खिचिदिएको टिकटक मेरो सबसे पहिला भाइरल भएको भिडियो।
मैले खिचेर भ्याइसकेँ, अब दिदीको टर्न हो। अझै त्यहाँ चाहिँ दिदीलाई पोज सिकाउँदै हुनुहुन्छ। हाम्रो दिदीले फेरि यस्तो राम्री भएर पनि भएको पोज हेर न, पोज फेरि खिच्दा नि।
म सुन्दै गएँ। खै त टेन्डर हाल्यो। नेपाल टेन्डर हाल्यो अरे।
फाइनली हामी चाहिँ फोटोसोटो खिचेर खाजासाजा खाएर पनि निक्लिसक्यौँ। अनि नारायणीबाट चाहिँ निक्लिसक्यौँ। अब मासु किन्न जानुपर्छ। अनि मासु किनेर अनि डाइरेक्ट घर जानु पर्यो। आज शनिबार, बच्चाहरू के गरेर बसेछन्, अनि बच्चाहरूलाई नि अलिकति खाजाहरू लगाइदिएर जानुपर्छ।
म चाहिँ घामले यति कालो भइसक्यो कि म मुख धुन बाध्य भएँ गोरो देखिनको लागि। अनि त्यहीँ पानी रहेछ, अनि मैले मुख धोइसकेँ। मेरो यता मस्कारा कालो कालो त भएन नि,
फोटो भिडियोको कारणले गर्दाखेरि हामी घाममा कति बेर टट्टियो, झन्डै म ढलिनँ।
म झन् बेहोस भइभएको थिएँ।
के गर्ने, गाह्रो छ हो गाह्रो।
तर लास्टै गर्मी छ, पानी परेकै ठिक हो योभन्दा त।
जाडो महिनामा फेरि जाडो चाहिँ। फाइनली हामी मासु किन्ने ठाउँ आइसक्यौँ। हामी चाहिँ मासु किन्न जान लागेको। अनि हामी हाम्रो त आज त दिनैभरिको काम हो। के भएछ यहाँ यता छ नि त मासु।
बस बस
मासु किन्न यस्तो यस्तो लानु पायो
यही हो कि
हावामा भएको हुँदैन। अब हामी चाहिँ मासु लान्छौँ, अनि त्यसपछि बेलुका मजाले मासु खान्छौँ। बाबुहरू चाहिँ उहाँ मासु ल्याउँछु मम्मीले भनेर यिनी चाहिँ कस्तरी हेरिकन अहिले खाँदा जस्तो गरेर।
यस्तो भिडियो पनि छैन।
अहिले हामी चाहिँ मासु लिएर जानु किनेर पनि फर्किसक्यौँ। अनि हाम्रो दाइ सिटी चाहिँ गइसक्नु भयो घर है। अनि हामी चाहिँ अब घर जानुपर्छ, घरतिर लाग्नुपर्छ। अनि त्यसपछि अनि बाबुहरूलाई खाजा किनेर जाने हामी चाहिँ घर। बाबुहरूलाई खाजा किनेर हेरेर हिँडेन यदि हामी चाहिँ अनि बाबुहरूलाई खाजा किनेर घर जान्छ। घर पुगेर त्यसपछि खाजासाजा खाएर मासु पकाएर खाने हो।
मासु पकाइन्छ फेरि ढिलान फेरि थोरै ल्यायौँ हामीले फेरि हेर्नु।
कति धेरै मासु लिएर आऊँ है।
तर त्यो हामीले अर्को मासु ल्यायौँ, त्यो मलाई कस्तो कस्तो लागिरह घर गएर।
कस्तो लाग्यो? अँ के है, त्यो हामीले हेर्दै देखाउँदै देखाएन क्या है। फेरि हामी फेरि त्यस्तो छुच्चो छैनौँ क्या है, जस्तो देखा त्यस्तै लिने हो। पैसा पनि जति फिर्ता गरिदियो त्यति लिएर हिँड्छौँ क्या हामी चाहिँ है। त्यस्तो हेर्ने यताउता केही छैन क्या हाम्रो चलन चाहिँ। फेरि हामी
तर हामी लास्टै ढिलो गऱ्यौँ आज है।
आज चाहिँ लास्टै धेरै भयो।
मैले आज के छुड्यो छुड्यो भनेको त फेरि घरै।
हामी त फेरि आज लास्टै भुल्यौँ के यता है, धेरै भुल्यौँ क्या। यति राम्रो राम्रो कपडाहरू छ, एक दिन आउँछु म किन्नलाई भोलि पर्सि। हेलो गाइज, फाइनली हामी चाहिँ आइसक्यौँ घर। अनि हामी चाहिँ घर आइसक्यौँ। हाम्रो घर आइपुग्न त्यति धेरै टाढो छैन। अनि त्यसपछि मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु, किनकि अब म घर गयो भने त्यो धेरै हल्ला हुन्छ क्या यताको र उताको, त्यो भएर म मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई bye bye guys, love you guys। सबैजना एकदम के अरे खुसी भएर बस्नु, अनि सबैजनाले मलाई सपोर्ट गरिदिनु, अनि सबैजनाले मलाई माया गरिदिनु। यो भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सबैजनालाई बाई बाई गाइज।